नमस्कार। आज श्रीको ताने ढिँडो खानेले एउटा गाई यात्रा ल्याउँदैछ 2082 को। ध्यान दिएर सुन्नु होला। हेर्नुहोस्, हामी नेपाली खुसी हुनुपर्छ। हाम्रो सरकारले धेरै गरेको छ हाम्रो लागि। हेर्नु, विदेशीसँग हात जोडेर ऋण काटेर गाउँगाउँमा बाटा लगाएको छ, बिल्डिङ कत्रा कत्रा सहरमा बिल्डिङ बनेका छन्, सुरुङ मार्ग फास्ट ट्र्याक सब बनेकै छन्। हेर्नुहोस्, ओहो, देशमा रोजगार बनाइदिया होइन, विदेशकै कम्पनीबाट किनेर खाने हो भनेको छ, विदेशबाट कमाउने हो घुम्ने हो भनेको छ। घुमो फिरो आइस गरो भनेर आफ्नो देशमा त कति बस्ने भनेर जाऊ भनिदिएको छ। पञ्चायतकालमा बस्न दिन्थेन, अहिले गणतन्त्रको टाइममा पुरा पासपोर्ट बनाएर घुम्न दिएको छ। आफ्नो देशमा त कति बस्ने भनेर हेर्नुहोस्, ओहो हो हो, पुरा यस्तो राम्रो सरकारी स्कुल पनि बनेकै छन्। पढाइ जस्तो भए पनि बिल्डिङ त मजा मजाका छन्। हेर्नुहोस्, हाम्रा हजुरबाबाले पनि स्वर्गबाट हेर्दाखेरि कस्तो राम्रो देखिन्छ नेपाल। हेर्नु, नागबेली रोडहरू हिमाल सेतै देखिन्छ, तर त्यहाँ ओहो कति राम्रो छ। हाम्रो नेपालमा बस्नेहरूले पनि पुरा विदेशबाट कमाएर भए पनि पेटभरि खाएका छन्, रमाएका छन्। त्यही भएर हाम्रो सरकारलाई दोष दिने होइन। हेर्नुहोस्, हामी खुसी हुनुपर्छ। मस्त घुम्न पाइया। हेर्नुहोस्, कस्ता कस्ता बिल्डिङ छ। हेर्नुहोस्, बाफ्रे बाफ्रे, यस्तो घुम्न पाइया। त्यहाँ हामी खुसी हुनुपर्छ। मस्त हाम्रो नेपाल सरकारसँग कहिले हाम्रो नेताहरूलाई दोष दिने होइन। हेर्नुहोस्, कति वृद्ध भत्ता जे भन्यो त्यो पुर्याएका छन् नि, विदेशीलाई हात जोडेर भए पनि ल्याएकै छन्। हेर्नुहोस्, हामी खुसी हुनुपर्छ। हस् त, धन्यवाद। ल बाई।